जौ चढाउनु, कहिले तिल चढाउनु, चन्दन, पुष्प, रोली कुमकुम, अगुर अनि चन्दन, तुलसी पत्र अर्पण गर्न सक्यौँ, बेलपत्र अर्पण गर्न सक्यौँ, धूप, दीप, नैवेद्य, दुध पनि हामीले अर्पण गर्न सक्दछौँ गङ्गामा। बोलो गङ्गा मैया की। काशीमा एकजना राजा थिए जसले गङ्गामा दुध चढाउँथे। 12औं वर्षदेखि एकजना पण्डितजीलाई भनेका रहेछन्, गुरुजी एक एक मन दुध चढाइदिनु। बोले हुन्छ। एक एक मन दुध चढाउँदै काशीमा बराबर गङ्गामा चढाउँदै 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 आए। 12 वर्ष पुग्न मात्रै के लागेको थियो, जुन पण्डितजीलाई एक मन दुध दिनुभएको थियो त्यहाँ कैयौँ सन्तहरू आएछन् पाहुन लाग्न। हामीलाई त भोक लागेको छ, अब यसो खिर पायस के हुन्छ पकाएर खाने भनेर भन्दा ती ब्राह्मणले भनेछन्, राजाले पठाएको दुध त अहिलेसम्म बराबर गङ्गामा चढाउँदैछु, आज एक दिन गङ्गामा नगरिकन ब्राह्मण गुरुदेवहरूलाई म अर्पण गर्नु पर्यो। उनले त्यो सोचे, यिनै गुरुदेवहरूलाई खुवाउनु पर्यो, अतिथिको स्वागत गर्नु पर्यो भनेर बराबर उनले के गरे, एक दिन चाहिँ गङ्गा मैयालाई दुध चढाएन। त्यो एक मन दुधको खिरहरू पकाएर सबै सन्तहरूलाई खुवाए, अतिथिहरूलाई। त्यही रात्रिकालीन समयमा सपनामा गङ्गा माताले दर्शन दिनुभएछ उता राजालाई, राजन तपाईँले चढाएको दुध मैले आज प्राप्त गरेँ, तपाईँले चढाएको दुध गङ्गामा चढाउँदै गर्नुभएको दुध आज मात्रै मैले खान पाएँ, आज मात्रै मैले पाएँ भनेर राजालाई सपनामा दर्शन दिनुभयो। राजा त झस्किए। भोलिपल्ट तुरुन्तै पालेहरूलाई बोलाएर ती पण्डितजीलाई बोलाएर लिएर आयो। 12 वर्ष भयो मैले दुध चढाएको, गङ्गा मैयाले भन्नुहुन्छ आज मात्रै मैले पाएँ भनेर। अब यता गुरुजीलाई डर लाग्यो, 12 वर्षदेखि दुध चढाउँदै गरेको आज त बिहान बिहानै पाले सैनिकहरू घरमा आइपुगे, राजाको आदेश छ तपाईँ हिँड्नुहोस् भन्दा लु बर्बाद भयो, थाहा पाएछन् मैले बराबर दुधले अरू बेला त गङ्गालाई चढाउँदै आएको, आज अतिथिहरूलाई खुवाएको, राजाले थाहा पाएछन्, अब मलाई मृत्युदण्डको सजाय दिने भए। सभामा उपस्थित गराइयो, गुरुदेव के हो, मैले 12 वर्ष भयो तपाईँलाई एक मन दुध मेरो तर्फबाट चढाइदिनु भनेर आज मात्रै मलाई गङ्गा मैयाले सपनामा प्रकट भएर आज मात्रै मैले दुध खान पाएँ भन्नुभयो, यत्रो दिनको दुध कहाँ चढाउनु भयो तपाईँले भन्दा गुरुदेवले डराउँदै भन्नुभयो, गुरुदेव मलाई माफ गरिदिनु होला, आजसम्म हजुरले भनेको एक एक मन दुध मैले गङ्गालाई नै चढाउँदै आएको थिएँ, तर आजको दुध चाहिँ मेरा घरमा सयौँ महात्माहरू पाहुन आउनुभयो, मसँग खुवाउने केही थिएन र गङ्गा मैयालाई चढाउने दुध मैले क्षमा माग्दै त्यो दुधको चाहिँ खिर बनाएर महात्माहरूलाई खुवाइदिएको थिएँ भनेर भन्दा राजा आफै शर्मिन्दा भए। गुरुदेवलाई भने, गुरुदेव त्यसो भए आज म हजुरलाई केही इनाम गर्छु, केही बक्सिस उपहार दिन्छु, किन भन्दा गङ्गा मैयालाई मैले आजसम्म दुध चढाएँ, गङ्गाले आज मात्रै पाएँ भन्नुभन्दा जति दुधको खिर पायसहरू बनाएर अतिथिहरूलाई हजुरले श्रद्धाले विश्वासले खुवाइदिनु भयो, त्यो दुध पायस मात्रै गङ्गाले आज पाएँ भन्नुभयो भने सन्त ब्राह्मणहरूलाई खुवाउँदा नि गङ्गा मैया महारानी खुसी हुनुहुँदो रहेछ। बोलो गङ्गा मैया की। राजा बहुत प्रसन्न भए। त्यो दिनदेखि यता गङ्गालाई उनले मनका मन दुध चढाएन, केही अंश मात्रै गङ्गा मैयालाई दुध चढाए। सज्जन, यस कारणले गर्दा भगवान्लाई चढाउनै हुँदैन भन्ने चाहिँ होइन, तर धेरै खोलो बगाइराख्नु पर्दैन दुधको। अहिले पनि यहाँ कोटियोमा त्यहाँ नदी जुन छन्, हाम्रा गाउँघरमा यसो गाईले दुध दिएनन् भने धामी झाँक्री आएर केही गर्नु पर्दैन, भोलि गाईको दुध दोहेर कन्काईलाई चढाइदिनु नि भन्नु, अलिकति दुध लगेर कन्काई माईलाई दियो, उता गाईले खुरु खुरु दुध दिन थाल्छ। यस्ता लाग लगन्तरहरू कन्काईलाई नै दुध चढाउनाले छुटेर जान्छन्। झन् गङ्गामा नै अर्पण गर्नाले हाम्रो भावना पनि शुद्ध हुन्छ। तर सबै धेरै बगाउनु पनि पर्दैन, तर केही दुधहरू, दहीहरू, अर्घीहरू दिने नैवेद्यहरू लेखेकै छ यहाँ। तथा सुगन्धै कुसुमै कुङ्कुमा गरु चन्दनै। त कतिवटा कुरा त्यत्रो सागरमा पुरै दुधले हामीले कहाँ भर्न सक्छौँ र थोरै अंश चढायौँ भने माता खुसी हुनुहुन्छ। अरू बाँडौँ न, समाजलाई बाँडौँ, भक्तहरूलाई बाँडौँ, वैष्णवहरूलाई बाँडौँ, दिनदुखीहरूलाई पनि खुवाउँ, उनीहरूको माध्यमबाट पनि भगवान् खुसी हुनुहुँदो रहेछ। राजालाई थाहा भयो आज गङ्गा माता, नभए 12 वर्षसम्मको दुध त आखिरी गङ्गाले पाउनु भएन छ, तर आजको मात्रै पाउनु भएको अर्थ के हो त भन्दा धर्म पनि हामीले यसरी गरौँ सज्जन। अर्काले धर्म गर्दैछ, पुण्य गर्दैछ भने त्यसले पनि कुरा काट्ने ठाउँ नबनाओस्। हामीहरूले सबैको सेवाभाव गर्दै अगाडि बढ्नुपर्छ। अब गङ्गाको महत्त्व उति नै छ। अब आज त कथालाई अलिकति राख्ने बेला पनि हुँदैछ, थोरै 10-15 मिनट अगाडि नै छ। आज थोरै कहीँ दर्शन छ, यहाँ बागडोग्रासम्म जानु छ होइन, कुन मन्दिर अरे बुट्टाबारीमा हाम्रो एकैछिन त्यहाँ पुग्नै पर्ने छ। अझै अस्ति थुप्रै त्यहाँबाट आचार्यजनहरू गुरुजनहरू कथा हुँदैछ त्यहाँ।
ध्रुव गुरुगाई गुरुजीले कथा गर्दै हुनुहुन्छ भविष्य पुराणको। घनश्याम गुरुजीले पनि कैयौँ पुराण वाचन गरिसक्नु भएको छ। एकछिन त्यहाँ दर्शन गर्न जानु छ। त यस कारणले गर्दा पनि थोरै अब म 5 मिनट यहाँहरूलाई यो कथालाई समेट्छु। गङ्गाको महत्त्व 50औं अध्यायमा नारदपुराणमा छ भनेपछि कति धेरै महिमा होला। हामीले त एकाध अध्यायको मात्रै चर्चा गर्दैछौँ। त भनेपछि गङ्गाको महत्त्व यति धेरै छ। अब सुन्नु, गङ्गा महारानी प्रकट हुनुभयो। गङ्गा जाँदै जाँदै गङ्गै भएर बग्नुभयो। बग्दै बग्दै गए पछाडि अब प्रयागराजमा आएपछि अप्ठ्यारो पर्यो गङ्गालाई। किन? कृष्णकी पत्नी पनि छिन् त्यहाँ त। गङ्गा यमुना सरस्वती सङ्गम हो नि त अहिले जहाँ अब कुम्भ मेला लाग्दैछ। किन समस्या भयो भन्दा अब नदी त गहिरो नि हो गङ्गा, तर अर्की यमुना पनि उतैबाट बग्दै आउँछिन्, सरस्वती पनि यहीँ आएर मिसिन्छन्। प्रयागराजमा त्यस्तो धेरै अब वृन्दावनहरू जस्तो आश्रमहरू त त्यस्ता ठुला व्यवस्थापन छैन। कोही प्रयाग हो, कुम्भ लाग्छ, 12 वर्षमा विशाल कुम्भ लाग्छ, टहराहरू फाल्टाफुल्टै बनेका हुन्छन्। त्यस्तो धेरै सुव्यवस्था त छैन प्रयागमा, अहिले चाहिँ अलिक बन्दैछ यो चोटिदेखि चाहिँ। तर त्यस्ता गुरुहरूका आश्रमहरू बस्ने ठाउँहरू त्यत्रो व्यवस्थित छैन। अक्षयवट छ त्यहाँ हेर्न दर्शन गर्न लायक भनेको। अनि त्यस पछाडि गएर अक्षयवटलाई त कति मुसलमानहरूले कति कतिले त तेजाबहरू एसिडहरू छर्केर त्यसलाई समाप्तै गर्न खोजेका थिए, तर त्यो सक्दैनन्, सकेनन्। त्यो जति नै तेजाब लगाए पनि जति नै एसिड लगाए पनि त्यो वृक्ष मरेको छैन। त्यो भएर वृक्षको नाम नै अक्षयवट हो। त यस कारणले गर्दा आज त्यहाँनिर पुगेपछि समस्या भयो। अब गङ्गा र यमुनालाई